जब तपाईको जीवनको चारै दिशामा अन्धकार छाउँछ, जब ती मानिसहरू जसले तपाईँलाई साथ दिन्छन् भन्ने लागेको थियो, ती मानिसहरूले पनि तपाईको साथ छोडेर जान्छन्, तपाईकै आँखा अगाडि तपाईको सपनाहरू टुक्रा टुक्रा हुन थाल्छ, विभाजन भएर बाँडिन थाल्छ अनि तपाईको अगाडि केही पनि रहँदैन। त्यति बेला तपाईको मनमा एउटा प्रश्न आउन सक्छ कि त्यो प्रश्नले तपाईँलाई खुल्दुली बनाउँछ, अब यत्तिकै आफूलाई नष्ट गरिदिने कि यहाँदेखि उठ्ने? अनि यो दुईटा निर्णयमा तपाईँले एउटा निर्णय गर्नुभयो भनेदेखिलाई म यहाँ हार्दिनँ, म कसैले साथ छोडे पनि म पछाडि ब्याक हट्दिनँ, तर म उठ्छु र यो परिस्थितिसँग लड्छु र जित हासिल गर्छु भन्ने कन्सेप्ट तपाईँले जब राखेर त्यहाँदेखि उठ्न सिक्नुहुन्छ नि, त्यसले तपाईँलाई धेरै अघि बढ्न र सफलतालाई सजिलै हात पार्नको लागि, सङ्घर्षको मैदानमा उत्रिनको लागि हेल्प गर्नेछ। Welcome छ प्रिय मेरो यस भिडियोमा। जीवन सधैँ सोचे जस्तो सहज हुँदैन। कहिलेकाहीँ यस्तो मोडमा पुग्छौँ जहाँ लाग्छ अब सबै कुरा सकियो, तर यो अन्त्य होइन, यो तपाईँको नयाँ सुरुवात बन्न सक्छ यदि तपाईँले जीवनलाई सही तरिकाले चाल्नुहुन्छ र सही कदममा पाइला अगाडि बढाउनुहुन्छ भने। जब बाहिरी संसारले भन्छ तपाईँले सक्दैन भनिकन, तब तपाईँले आफ्नो भित्री आवाजलाई सुन्नुपर्छ, भित्री मनको भावनालाई, भित्री मनले गरेको निर्णयलाई तपाईँले सुन्नुपर्ने हुन्छ त्यति बेला। अनि तपाईँले जब एउटा च्याम्पियन बन्नको लागि, च्याम्पियन बन्दैमा चाहिँ ऊ सफल र सजिलो जीवन उसको हुँदैन, तर च्याम्पियन त तब बन्छ ऊ जब आगोमा उसले आफूलाई तिखार्छ, आगोमा उसले आफूलाई निर्माण गर्छ, उसले आफैलाई यस्तो बनाउँछ कि खराब परिस्थितिको सामना गर्दै ऊ अगाडि बढ्छ र हरेक कुरासँग उसले लड्न सिक्छ, योद्धा जस्तै ऊ अगाडि बढ्छ, घिस्रिन्छ, दौडिन्छ, हिँड्छ, तर लड्नु छोड्दैन भने उसले आफ्नो योद्धापन देखाउँदैछ भनेर हामीले बुझ्न सक्छौँ। म तपाईँलाई भन्छु कि सङ्घर्षको ज्वाला तिखारिने प्रक्रिया हो प्रिय। तपाईँको जीवनमा जुन सङ्घर्ष आइराखेको छ, त्यो सङ्घर्षको ज्वाला भनेको चाहिँ तपाईँलाई निर्माण गर्ने, तपाईँलाई तिखार्ने प्रक्रिया हो। अनि यो यस्तो प्रक्रिया हो कि यो चाहिँ जब मात्रै जन्मिन्छ तब मात्रै निर्माण हुन्छ, जब दबाब, पीडा, अन्धकार, निराश, अशान्तिको बिचमा पनि तपाईँमा त्यो ज्वाला विस्फोट भएर निस्किन्छ, जुन कुरा चाहिँ रोकिनेवाला छैन क्या। त्यसले चाहिँ तपाईँलाई निर्माण गर्ने हो, त्यसले चाहिँ तपाईँलाई अगाडि बढाउने हो। अनि दबाबको महत्त्वलाई तपाईँ र मैले बुझ्नुपर्छ। जसरी एउटा हिरा बन्नको लागि अत्यधिक दबाबको आवश्यकता पर्दछ, त्यसरी नै तपाईँभित्रको क्षमता बाहिर ल्याउनको लागि तपाईँभित्रको क्वालिफिकेसन, तपाईँभित्रको दक्षता, तपाईँभित्रको बुद्धि, तपाईँभित्रको सामर्थ्यलाई बाहिर प्रकट गर्नुको लागि तपाईँले यस्तो दबाबलाई, यस्तो चुनौतीलाई, यस्तो शक्तिलाई, यस्तो प्रकारको परिस्थितिलाई सामना गर्नुपर्छ, जुन कुरालाई तपाईँले जित्नै पर्छ, तपाईँ त्योसँग लड्नै पर्छ, त्यसलाई पराजय गर्नै पर्छ र तपाईँ को हो भनेर तपाईँले चिनाउनै पर्छ। यही नै तपाईँको जीवनको सबैभन्दा चुनौती र ठुलो दबाब हो। अनि यो दबाबलाई तपाईँले जित्नुहुन्छ भने नि तपाईँ को हो भनेर चिनाउन तपाईँलाई सजिलो हुन्छ। अर्को चाहिँ निरन्तरता। यदि तपाईँलाई चोट लागेको छ भने पनि हिँडिरहनुहोस्। यदि तपाईँको मनमा अभाव, के भन्छ, मनमा चिन्ता छ र तपाईँलाई अभाव पनि त्यस्तै भइराखेको छ भने पनि त्यो सपनालाई मर्न नदिनुहोस्, जसले तपाईँलाई अगाडि बढ्नको लागि प्रोत्साहन दिइरहेको छ, जसले तपाईँलाई ऊर्जा दिइरहेको छ, जसले तपाईँलाई पछाडि हट्नबाट रोक्दैछ है, तपाईँलाई अगाडि बढ्ने सामर्थ्य दिँदैछ। तर पनि कैयौँ चुनौतीहरू आउँदै गर्दा हार नमान्नुहोस्, निरन्तरतामा अगाडि बढ्नुहोस्। आज थोरै, भोलि थोरै, पर्सि थोरै गर्दा तपाईँ गन्तव्यमा पुग्नुहुनेछ अनि तपाईँले सजिलै त्यो कुरालाई हात पार्नुहुनेछ। त्यसैले गर्दा यदि तपाईँ रोकिनु भएको छ भने चाहिँ नि तपाईँले जित निकाल्न सक्नुहुन्न, हारलाई बेहोर्नु पर्ने हुन्छ। त्यसैले गर्दा मेरो प्रियहरू, आफ्नो योजनामा, आफ्नो ड्रिम्समा, आफ्नो उद्देश्यमा फोकस गरेको व्यक्ति सफलताको लागि हिँडेको व्यक्ति रोकिँदैन, उसले कदम थाके पनि, हारे पनि, चुनौती आए पनि अघि बढिरहन्छ, बढिरहन्छ, बढिरहन्छ। किनभने ऊभित्र यस्तो जुनुन छ जसले उसलाई सुत्न दिँदैन, जसले उसलाई निदाउन दिँदैन, जसले उसलाई ब्याक हट्न दिँदैन, जसले उसलाई चाहिँ अघि बढ्नको लागि प्रेरित गरेको छ कि गरेको छ, अनि ऊ अगाडि बढिरहन्छ। दोस्रो कुरा, जिम्मेवारी र कार्य। विजेताहरू केवल सपना देख्दैनन्, उनीहरू काम गर्छन्, यानि कि कार्य गर्छन्। बितेको समयलाई तपाईँले जहिले पनि छोड्नु पर्ने हुन्छ। बितेको बारेमा सोचेर तपाईँ त्यो बितेको समय, बितेको मिनेट तपाईँ त्यत्तिकै सम्झेर खेर नफाल्नुहोस्। तपाईँ आफ्नो भविष्य र लक्ष्यमा यति व्यस्त हुनुहोस् कि विगतलाई सम्झिने र विगतलाई स्मरण गर्ने फुर्सद समेत तपाईँलाई नहोस् के। अनि पूर्ण ध्यान गर्नुहोस्। सोमबारदेखि अर्को आइतबारसम्म तपाईँले के गर्ने भन्ने कुरामा तपाईँ प्रष्ट र स्पष्ट हुनुपर्छ। तपाईँ यो सोमबारदेखि यो आइतबारसम्म तपाईँले के गर्ने भन्ने कुरामा कन्फ्युजनमा रहनु हुँदैन। तपाईँले के के गर्ने भन्ने कुरामा चाहिँ स्पष्ट तपाईँ बन्नुपर्छ। जब तपाईँ स्पष्ट बन्नुहुन्छ, हरेक दिन तपाईँको स्पष्ट भएको कारणले गर्दा तपाईँ पूर्णतया त्यो कुरामा फोकस रहनुहुन्छ। धेरै मानिस सोमबारदेखि अर्को आइतबारसम्म के गर्ने भन्ने कुरा थाहा नहुँदाखेरि नि उनीहरू अन्धधुन्ध चलिरहेको हुन्छ हप्ताभरि। तर तपाईँ त्यस्तो बन्नु हुँदैन, किन तपाईँको आफ्नो लक्ष्य छ, तपाईँको आफ्नो उद्देश्य छ, तपाईँको आफ्नो पर्पज छ। तपाईँले त्यो दिनभित्र त्यो काम गरेर छोड्नुपर्छ, किनभने तपाईँ सफल हुने व्यक्ति हो र अगाडि बढ्नुहुन्छ। आफ्नो डरलाई विजयमा बदल्नुहोस्। विजेताहरू डरले रोकिँदैनन्, विजेताहरू अन्यलताले रोकिँदैनन्, विजेताहरू के भन्छ कसैले दबाब दिँदैनमा, कसैले के भन्छ पछाडि हट तैँ सक्दैनस् भन्दैमा उनीहरू पछाडि हट्दैनन्, किनभने उनीहरू दृढ सङ्कल्प बोकेर अगाडि बढिरहन्छन्। यो नै पूर्ण ध्यान हो, एकाग्र मन भन्छ यसलाई। तेस्रो कुरा, जीवनको एकतर्फी बाटो र साहस। जीवन यस्तो एउटा एकतर्फी बाटो जहाँ तपाईँ पछाडि फर्किने सम्भावनामा तपाईँ रहँदै रहनुहुन्न, किनभने तपाईँ जति अगाडि बढ्नुहुन्छ तपाईँ फेरि ब्याक हट्ने मौका तपाईँले पाउनुहुन्न। अनि तपाईँसँग दुई विकल्प हुन्छ, तपाईँसँग केवल दुईटा विकल्पहरू के के छन् भने कि त डराएर आत्मसमर्पण गर्ने या आफू समाप्त गर्ने, कि त डरको सामना गर्दै त्यसलाई चिरेर अगाडि बढ्ने। तपाईँसँग दुईटा विकल्प हुन्छ। त्यसैले गर्दा आफ्नो मूल्य बुझ्नुहोस्। यदि तपाईँ आफ्नो मूल्य थाहा छ भने बाहिर जानुहोस् या भित्र आउनुहोस्, तपाईँले त्यो हरेक कुरालाई प्राप्त गर्नुहुन्छ र तपाईँले त्यो तपाईँको जीवनमा आएको प्रहार कष्टलाई सहने क्षमता पनि तपाईँले राख्नुहुन्छ, किन तपाईँले आफ्नो जीवनको मूल्यलाई बुझ्नु भएको हुन्छ नि त। अरूलाई औँला देखाएर आफ्नो असफलताको दोष अरूलाई नथुपार्नुहोस्, किनभने त्यो गर्नु भनेको चाहिँ तपाईँको कायरपना, कायरता हो क्या। तर तपाईँ को हो, कसरी बढ्दै हुनुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। चौथो कुरा भन्छु, असफलता सफलताको सिँढी हो। धेरै मानिसहरू असफलता हुन साथ हार मान्छन् र असफलता केवल एउटा अर्को सिँढी हो भन्ने कुरा उनीहरूले बुझ्दैनन्। त्यसैले गर्दा उनीहरू ब्रेक गरेर छोडिदिन्छन्। तर हामीले पर्खनुपर्छ, चाहे पढाइ होस्, जागिर होस् या कुनै सपना होस्, पहिलो पटकमा सफल भइएन भने पनि कोसिस गरिरहनुपर्छ, प्रयास गरिरहनुपर्छ है। लेखिरहनुहोस्, गाइरहनुहोस्, लडिरहनुहोस्, अगाडि बढिरहनुहोस्, तर नछोड्नुहोस्, निरन्तरता दिइरहनुहोस्। अनि पाँचौँ कुरा चाहिँ आफ्नो किन, वाइ खोज्नुहोस्। किन भन्ने कुरालाई तपाईँ र मैले खोज्नु जरुरी छ आज। जब तपाईँको ट्याङ्की खाली हुन्छ, तपाईँ थाक्नुहुन्छ, तपाईँलाई अगाडि बढ्न एउटै कुरा तपाईँको लागि खाँचो पर्छ, त्यो चाहिँ वाइ, किन भन्ने प्रश्न तपाईँलाई खाँचो पर्छ। अब अरूको लागि सङ्घर्ष हो कि तपाईँको यो कसरत, तपाईँको मेहनत कसको लागि तपाईँले गर्दै हुनुहुन्छ? आफ्नै आमाको लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो परिवारको लागि, कसको लागि तपाईँले यो मेहनत गरिराख्नु भएको, या आफ्नो छोराछोरीको लागि, कसको लागि यो मेहनत गर्दै हुनुहुन्छ? त्यो कुरा तपाईँले एक्ज्याक्ट बुझ्नु जरुरी छ। जब तपाईँ अरूको लागि काम गर्नुहुन्छ तब तपाईँ थप माइल अगाडि यात्रा गर्न हिँड्नको लागि प्रेरित हुनुहुन्छ र अगाडि बढ्ने साहस आउँछ। जब तपाईँले आफ्नो आमाको लागि सोच्नुहुन्छ, आमाको सपना, आमाको ड्रिम्स, जब तपाईँले परिवारको लागि सोच्नुहुन्छ, तपाईँलाई हारमा पनि जित्छु भन्ने साहस आउँछ, किनभने मैले त्यहाँ पुग्नुपर्छ भन्ने हिम्मत आउँछ। यो पनि तपाईँको लागि एक थप प्रेरणा हो। त्यसैले गर्दा अगाडि बढ्नुहोस्।
जब तपाईँले आफ्नो किन भेट्टाउनुहुन्छ, तब तपाईँ स्नुज बटन थिच्नुहुन्छ क्या। अगाडि बढ्नको लागि तपाईँले के गर्नुहुन्छ? अगाडि बढिरहनुहुन्छ, छोड्नुहुन्न। तपाईँ बहाना बनाउन छोडेर बाटो बनाउनेतिर लाग्नुहुन्छ क्या। यसको मतलब चाहिँ बहाना चाहिँ तपाईँको हट्छ र बाटो बनाउने र सही बाटोमा पुग्नेतिर तपाईँ लाग्नुहुन्छ। त्यसैले गर्दा त्यो व्यक्ति यस्तो व्यक्ति हो जसले नर्क जस्तो परिस्थितिबाट गुज्रिएर आफ्ना खुट्टाहरू चालिरहेको छ, डरको बाटो गुज्रिएर सफलताको शिखरमा गुज्रिरहेको छ। त्यो व्यक्ति जसले सबै कुरा गुमाएर पनि सबै कुरा फिर्ता पाउने अवसरहरूलाई त्यो ढोका चाहिँ उसले ओपन गर्ने साहसको साथ अगाडि बढ्दैछ। यदि तपाईँ आज जीवनको सबैभन्दा तल्लो बिन्दुमा उभिनु भएको छ भने सम्झनुहोस्, यहाँबाट जाने केवल एउटा मात्र बाटो छ, त्यो चाहिँ माथि हो। उठ्नुहोस्, पीडालाई बदल्नुहोस्, संसारलाई देखाइदिनुहोस् कि तपाईँ के कुराले बनेको हुनुहुन्छ र तपाईँ को हुनुहुन्छ भनेर देखाइदिनुहोस्। तर हार नमान्नुहोस्, किनकि सफलता तपाईँको अर्को पाइलामा हुन्छ, त्यही पाइलामा नखोज्नुहोस्। सफलता तपाईँले अगाडि कदम बढाएपछि पाउनुहुन्छ, जहीँको तहीँ हार मान्दा त्यहाँ पाउनुहुन्न। त्यसैले त कसरत मेहनतमा लागि पर्नुहोस्, तपाईँको जीवन राम्रो भएर जानेछ।